हामी अहिले चाहिँ बायोलोजीको प्रिपेयर गर्दैछौँ। बायोलोजी भन्ने बित्तिकै हाम्रो सब्जेक्ट दुईटा भए पनि है, यो याद गरौँ, फाइनलमा सब्जेक्ट दुईटा हुने भयो बायोलोजीमा, दुईटा भए पनि हाम्रो इक्जाममा चाहिँ क्वेसन पेपर बायोलोजी भनेर क्वेसन पेपर चाहिँ के आउँछ, सेम नै आउँछ। कुनै कलेज स्कुलहरूले चाहिँ छुट्टा छुट्टै क्वेसन पेपर दिने गरेको भए पनि लास्ट 2-3 इयरदेखि चाहिँ क्वेसन पेपर एउटैमा आउने र एन्सर सिट पनि एउटैमा लेख्नुपर्ने हुन्छ। यसमा कन्फ्युज हुनु भएन। र बोटनीकोबाट लगभग 37 मार्क्सको क्वेसन आउँछ र जुलोजीबाट चाहिँ लगभग 38 मार्क्सको क्वेसन आउँछ। यो अब एज अ होल दुइटै एकैचोटि पेपर दिने भएपछि दुइटैलाई हामी 3 आवरमा चाहिँ कम्प्लिट गर्दा बेटर हुन्छ। तर यसको लागि एउटा प्रोपर प्लान चाहिन्छ। विशेष गरी म जुलोजीसँग बढी इन्भल्भ भएको र जुलोजी नै पढाउने हुँदाखेरि चाहिँ हामी जुलोजीलाई नै फोकस गरेर यो भिडियो बनाउन गइरहेको छ। जुलोजी चाहिँ लगभग 38 मार्क्सको क्वेसन आउँछ र मेरो टार्गेट चाहिँ एभ्री स्टुडेन्टको जुलोजीमा एटलिस्ट 30 मार्क्स चाहिँ आउनुपर्छ भन्ने हो। र यो 30 मार्क्स आउनको लागि इक्जामको लास्ट आवरमा कसरी तयारी गर्ने सर्टकटमा भन्ने कुरा आज हामी पढ्न गइरहेका छौँ। ल, अब जुलोजीमा एटलिस्ट 30 मार्क्स लिएर आउने हो भने चाहिँ हामीले अलिकति मास्टर प्लान बनाएर पढ्नुपर्ने हुन्छ हैन। त्यसको लागि सबभन्दा पहिला जुलोजी अहिलेसम्म हुन त एक वर्ष भइसक्यो पढेको, त्यही पनि हामीलाई टपिकै थाहा छैन कि भन्ने डर लागिरहेको छ मलाई चाहिँ। त्यही भएर थोरै के के टपिक रहेछ भनेर पहिला जान्नु पर्यो, अनि त्यही अनुसारको चाहिँ प्लान बनाएर पढ्यो भने, ऱ्यान्डमली पढ्नुभन्दा प्लान बनाएर पढ्यो भने चाहिँ बेटर वेले मार्क्स लिएर आउन सकिन्छ। र इक्जाम भनेको चाहिँ कति जान्यौ भन्ने कुरा होइन, कति टेक्निकल कुरा मिलायो, कसरी लेख्यौ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो हैन। इक्जाम चाहिँ नलेज सो गर्ने मात्रै ठाउँ होइन, यो चाहिँ अलिकति टेक्निकल्ली तिमीले कसरी प्रेजेन्ट गर्छौ भन्ने कुरा हो। इक्जाममा ए प्लस ल्याउँदैमा त्यो खतरनाक ट्यालेन्ट हुन्छ, फेल हुँदैमा चाहिँ नजान्ने हुन्छ भन्ने चाहिँ हुँदैन यसमा चाहिँ हैन। त्यो भएर चाहिँ इक्जाम नेपालको कन्टेक्स्टमा इक्जाम भनेको चाहिँ टेक्निकल एटेन्ड हो। तर टेक्निकल्ली यसलाई चाहिँ हामी फोकस गऱ्यौँ भने अलिक कम पढेर अथवा चाहिँ थोरै तयारी भए पनि हामीले एकदम हाई मार्क लिएर आउने चान्सेसहरू हुन्छ। केही लुप होलहरू छन् होइन, त्यसलाई हामी आज हेर्छौँ। फर्स्टमा जुलोजीको च्याप्टरहरू हेर्नु पर्यो, त्यही अनुसार चाहिँ हामी जान्छौँ। अब यहाँ टेबलमा मैले दिइसकेको छु होइन, जस्तै एनिमल टिस्युबाट 5 मार्क्स, डेभलपमेन्टल बायोलोजीबाट 4 मार्क्स, ह्युमन बायोलोजीबाट 16 मार्क्स, ह्युमन पपुलेसन डिसअर्डर यस्तोबाट 4 मार्क्स, एप्लाइड बायोलोजी भन्नाले अब भ्याक्सिनहरू यस्तो यस्तो अथवा डिजिजहरूबाट 9 मार्क्स। तर प्रायः जसो के अरे डिजिजहरू नै क्वेसन आउँछ, त्यही भएर डिजिज एउटा पढ्यो भने फिक्स हुन्छ भन्नु पऱ्यो। यति गर्दै गर्दाखेरि है त, यति गर्दै गर्दाखेरिमा अब सर्ट क्वेसनको लागि पहिला सुरु हेरौँ है त। सर्ट क्वेसनको लागि, सर्ट क्वेसन लागि हेरौँ है त। सर्ट क्वेसनको लागि कसरी प्रिपेयर गर्ने त, थोरै बिस्तारै हेरौँ। एकमा टोटल सर्ट क्वेसन आउँछ 4वटा, ध्यान दिउँ है त। 4 इन्टु 4 इक्वल टु 16 मार्क्सको क्वेसन आउँछ सर्ट क्वेसन है। त्यो 16 मार्क्स कसरी पढ्ने भन्दाखेरि सबभन्दा पहिला चाहिँ एनिमल टिस्यु पढ्नु पर्यो है त। सबैलाई थाहा छ एनिमल टिस्यु पढ्ने भनेर त एक वर्ष भइसक्यो पढेको होइन। एनिमल टिस्यु पढ्दै गर्दाखेरि चाहिँ के पढ्ने भन्दाखेरि सकभर चाहिँ डिफ्रेन्ट बिट्विन पढ्ने पहिला सुरु, एटलिस्ट 10वटा जति चाहिँ डिफ्रेन्ट बिट्विन पढ्यो भने 4 मार्क्स स्योर नै हुन्छ। यसको तरिकाहरू छन् कसरी गर्ने, त्यो हामी पढ्छौँ पछि। अर्को छ तिम्रो डेभलपमेन्टल बायोलोजी। डेभलपमेन्टल बायोलोजीलाई पहिला पढिहाल्ने के सबभन्दा पहिला। यसमा चाहिँ लगभग तिम्रो 6वटा जति प्रोसेस छ होइन, त्यसलाई सर्टकटमा पढ्ने तरिका सिकाउँछु मैले। सर्ट प्रोसेस जति।
राम्रोसँग पढ्यो भने 4 मार्क्स लगभग लगभग स्योर भयो है त। 8 मार्क्स आइसक्यो, तिमीहरू टप हान्ने बेला भइसक्यो। अब अर्को छ एउटा फिगरवाला क्वेसन आउँछ। फिगरवाला क्वेसनको लागि त के पढाइ भयो होइन, लङ क्वेसनको प्रिपेरेसन गर्दाखेरि नै हामीले गरिसकेको हुन्छौँ। फिगरवाला क्वेसन जनरली चाहिँ सिस्टमबाट आउँछ, तर एक्ज्याक्ट भन्न सकिन्न। यो चाहिँ तिम्रो 4 मार्क्स भयो, जसलाई अब अलिकति दिमाग लगायो भने यताउता गरेर पनि मिल्छ। त्यसको लागि फिगर प्र्याक्टिस गर्नु पऱ्यो, त्यो म भन्छु। 4मा छ हेल्थ डिसअर्डर। अब हेल्थ डिसअर्डर र यो पपुलेसन भन्छ, पपुलेसन, ड्रग्स रग्स यस्ता कुराहरू भनेको अलिअलि पटरपुटर गफ हाने पनि मिल्ने हुन्छ। अब जनरली हेऱ्यो भने यति पढ्नलाई जुलोजीमा चाहिँ 16 मार्क्स लिएर आउनको लागि चाहिँ खासै गाह्रो छैन। प्लस एमसिक्यू तिम्रो 6 मार्क्सको हो। अब क्लासमा एउटा जान्ने पऱ्यो अथवा कहिलेकाहीँ यसो टोइलेट गएर पनि मिल्ने कन्डिसन आउन सक्छ, तर टोइलेटै गरेर चाहिँ त मिलाउँछु भनेर जानु चाहिँ भएन होइन। त्यही पनि के बुझ्नु पऱ्यो भने 16 नम्बर 16 मार्क्सको लागि चाहिँ जुलोजीमा केही प्रब्लम छैन, केही घन्टाको प्रिपेरेसनमै हामी रेडी हुन सक्छौँ। अब मेन समस्या भनेको चाहिँ हेऱ्यो ह्युमन पपुलेसन, सरी ह्युमन पपुलेसन होइन, ह्युमन बायोलोजी सिस्टमबाट छ होइन। मेन प्रब्लम चाहिँ हाम्रो अलिकति चाहिँ लङ क्वेसनमा चाहिँ हेरौँ है त। अलिकति लङ क्वेसनको लागि पनि खासै गाह्रो छैन कि एउटा चाहिँ लगभग लगभग तिम्रो चाहिँ डिजिजबाट चाहिँ लगभग 8 मार्क्सको फिक्स क्वेसनै हो। कहिलेकाहीँ अब पनौती लाखा भने मात्रै हो, नत्र भने 8 मार्क्स ग्यारेन्टी नै आउँछ। त्यसको लागि चाहिँ अब 6-7 7वटा जस्तै डिजिजहरू राम्रोसँग पढ्यो भने सर्टकटमा म सिकाउँछु, एकदम इजी फर्ममा चाहिँ केही एउटा टेबल मात्रै पढ्यो भने पनि सबै मिलिहाल्छ। अर्को सबभन्दा गाह्रो भनेको चाहिँ सिस्टमबाट हो क्या। लगभग लगभग 20वटा क्वेसन, 20वटा क्वेसन पढ्यो भने बल्ल एउटा क्वेसन एटेन्ड गर्न सकिन्छ 8 मार्क्सको। यसले गर्दाखेरि चाहिँ जुलोजी पुरै गाह्रो भएको छ होइन। हाम्रो सिस्टमहरूमा चाहिँ लाइक डाइजेस्टिभ सबै थाहा छ होला होइन। अहिले हामी नेक्स्ट टपिकमा नै कुरा गर्छौँ, यसलाई चाहिँ कसरी प्रिपेयर गर्ने, कसरी गर्ने भन्ने कुरा हामी अगाडि जान्छौँ। त्योभन्दा पहिला कसरी टाइम प्रिपेयर गर्ने त्यो पनि हेरिदिइहाल्छ। अब हामी सबैलाई थाहा कि अब टाइप अफ क्वेसनमा एउटा सबभन्दा पहिला मल्टिपल चोइस क्वेसन आउँछ, अर्को सर्ट क्वेसन हुन्छ, अर्को लङ क्वेसन हुन्छ। सर्ट क्वेसन 6वटा आउँछ, multiple choice question, short question 4वटा आउँछ, लङ क्वेसन 2टा आउँछ। मल्टिपल चोइस क्वेसन 1 मार्क्सको भएर 6 मार्क्स भयो, अनि सर्ट क्वेसन चाहिँ 4 × 4 4वटा क्वेसन 4 नम्बरको आउँदा 16 मार्क्स भयो। अनि लङ क्वेसन 2टा आउँछ जसको लागि चाहिँ 8 मार्क्स दिएको हुन्छ, जसले 16 मार्क्स आउँछ, टोटल 38 भयो। यही कुरा चाहिँ बोटनीमा कति नम्बरको भयो त 37 मार्क्सको भयो। अब टाइम म्यानेजमेन्ट गर्दाखेरि चाहिँ एमसिक्यू लगभग 1 मिनटमा एउटा क्वेसन भ्याइयो भने 6 मिनट लाग्छ होइन। अब सर्ट क्वेसनको लागि चाहिँ एउटा क्वेसनको लागि 10 मिनट लगायो भने 40 मिनट, लङ क्वेसनको लागि चाहिँ 20 मिनट लगायो भने 40 मिनट। 4 मिनट चाहिँ टोयलेट सोयलेट जान, क्वेसन पेपर हेर्न, सबै लेखिरहन पनि सकिन्न। त्यही स्पिड अनुसार चाहिँ के गर्नु पर्यो, काम गर्नु पर्यो। बायोलोजीमा फिगरलाई ध्यान दिने अनि लेन्थलाई पनि अलिकति याद गर्यो भने चाहिँ अलिकति बेटर हुन्छ र कसरी कुन आइडियाले लेख्ने, कसरी थोरै समयमा सम्झिने भन्ने कुरा चाहिँ एकछिनमा म बुझाउँछु। सबै हेर्नुहोला, सब्सक्राइब गरौँ।